दुर्गा प्रसादले भने जस्तो 1 लाख तलब खुवाउने हो ल, हामी पुलिस मास्टर जम्मैलाई पुगिहाल्छ।
कसरी पुग्छ सर?
दुगुना विकास गर्ने खर्च छुचाएर पुग्छ, ऋण नल्याइकन।
कसरी?
तपाईँले मैले तिर्या पैसा छ त
30,000 तलब दिन पुगिरहेको छैन।
अहिले 80,000 तलबमा म जिम्मा लिएर जान्छु। अहिले ठाउँको ठाउँ यतैबाट 40 देखि 45% मात्रै तपाईँ हामीले तिरेको कर त्यहाँ पुगेको छ।
यही अवस्थामा
55 देखि 60% पैसा चुआउट भएको छ जनताले तिरे। दर पनि बढाउनु पर्दैन, दायरा नि बढाउनु पर्दैन भने वज्रस्वाटहरू सडका भयो भने के हुन्छ भने चिया बेच्नेले के खाने भन्छ, पैसा भए पछाडि पो खाने त मान्छेले। एक कपमा 5 रुपियाँ नाफा खाने हो, तर चिया खाने मान्छे 100 पुऱ्याउनु पर्यो क्या 500 कमाउनलाई एक घन्टा 5 रुपियाँ हो नाफा। एक भोट हाम्रोलाई, एक भोट राम्रोलाई, एक भोट हाम्रोलाई दल छोड्न त सकिएन नि त। अहिले व्हाइट बडीले त्यत्रो पैसा डढो सेर्यापछि मान्छे अहिले पनि पछि लागै लागै छ। त्यत्रो नरसंहार गरेर बाहिर निस्केर गयो गिरिबन्धु, बन्धु नभएदेखि एमाले सिद्धिन्छ भनेर रोएर हिँड्ने मान्छे छ।
यो के रहेछ सर? केपी ओली बिना एमाले नचल्ने हो?
केपी ओली बिना एमाले नचल्ने। गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद अथवा अहिले छोडेर बसिया ल्याउनु पर्ला, त्यो उसको जरुरत छैन। भोट चाहिँ कति आउँछ थाहा छैन, दल चाहिँ धेरै आउने भयो। एक नम्बर सबैभन्दा बढी दल मिलेर बनेको पार्टी, एक नम्बर पार्टी, सबैभन्दा बढी दल मिलेर बनेको पार्टी नागराज पतञ्जलि र क्यान्टोनमेन्ट मिलेर बनाएको।
एक नम्बर पार्टी।
अब तपाईँले भन्नुहोस्, यो त्यसरी तिनवटा ल्याउँदाखेरि अब जनताका छोराहरूबाट जनतामा त झगडा भएन नि त, एक भोट तेरोलाई दिए नि एक भोट मेरोलाई दिए है भनेर फकाएर लान्छ नि त मान्छेले, होइन? वैकल्पिक भोट चाहिँ मलाई है भन्छ नि त, एउटा जहाँ हाले पनि। अब सुन्नुहोस् है,
अब विद्या भण्डारी पनि एनसिपीमा जाने कुरा छ सर।
कत्रो कुरो हो, खर्या बाढी आउनु दिँदैन भने पानी परन्जेल आउनु त, अनि त्यसपछि सिकिहाल्छ नि त्यो त।
ए
जम्मै वा चुरेका नदी, चुरेलाई उद्गम स्थल बनाएर बग्ने नदीहरू हुन् यिनीहरू।
ए वार्रा आउने स्वार सकिने।
पानी परेको आधी घन्टा बाढी तरी नसक्नु, पानी रहेको 15 मिनट होइन पानी कहाँ गयो थाहा नै नहुने। यो त्यही हो चुरेका बाढीहरू हुने। छोडिदिनुहोस् त्यो त गरौँ न, त्यो यही हो रमाइलो क्या। यिनीहरूमा खलबली आयो नि त, खलबली आएको छटपटी त देखियो नि त। अब खलबली र छटपटी त हेर्नुपर्छ नि त, यो छटपटी हो
भनेको अहिले सबैभन्दा बढी कोही आत्तिएको छ भने त्यो केपी ओली हो।
के हो छटपटी, यिनीहरूको छटपटी, यही छटपटी हेर्दा मजा छ यहाँ। अनि अर्को कुरो त्यसो गर्दाखेरि के हुने भयो भने नि, अब कम्तीमा 77 जना राम्रा मान्छे आउने भए सदना, एक तिहाई महिलाहरूबाट, अरू पनि त राम्रा होला नि त सङ्गत गरेपछि, त्यसमाथि कतिवटा जिल्लामा होइन काङ्ग्रेसले एक भोट काङ्ग्रेसलाई हालो, हाम्रोलाई एक भोट राम्रोलाई हालिदियो, अर्कोले एक भोट एमाले हाम्रोलाई हालिदियो, अर्को राम्रोलाई हालिदियो, अर्को भोट, दुइटै राम्रै राम्रा पनि त जितेर आइदिन सक्छन् नि, सकेन?
सक्छन्।
त्यो भएको हुनाले सदना राम्रो मान्छे आयो। अर्को एक भोट हाम्रोलाई एक भोट राम्रोलाई भन्दा राम्रोले जिताइदियो भने हाम्रो त हार्छ, त्यसकारण हाम्रै मान्छे राम्रो उठाउनुपर्छ भनेर पार्टीले टिकट देला नि त
राम्रोलाई
राम्रोलाई,
त्यो पनि फाइदा भयो।
त्यो पनि फाइदा भएन। सदना राम्रो राम्रो मान्छे आयो नि त, अब जनता छोरालाई राम्रो मान्छेले काम गरे पछाडि त सुख पाइहाल्यो नि जनताले।
पार्टीसँग के मतलब भयो?
अब पार्टी किन चाहियो भने कुलमानलाई सिँगै पार्टी चाहिने भए पछाडि हामीलाई जिते के नजिते के, बरु हामी के भन्न सक्छौँ भने रामेछापबाट कुलमान जितेर आयो, आहा राम्रो मान्छे आयो भन्नु पायौँ।
पायो,
सुनसरीमा होइन ऊ हर्क साम्पाङ जितेर आयो, आहा त्यो पनि चाहिएकै मान्छे आयो है भन्नु पाइएला।
पाइएला,
पश्चिमबाट गोपी हमाल पनि आयो है सदना, ल ती पनि अब केही गरौँ भन्ने मान्छे आयो है, यो पनि ठिक छ भन्नु पाइएला, पाइएला नि त।
पाइएला।
काठमाडौँमा बालन शाहले चाहिँ त्यहाँ हेर्ने होला, ल भयो हाम्रै मान्छे त आयो भनौँ पाइएला नि त, पाइन्छ होइन? पायो नि त्यो, आयो होइन?
पायो पायो पायो,
जसलाई मन पर्यो त्यति आयो होइन ठाउँबाट, किन तिनका दलामा दौडिनु पर्यो हामीले?
आयो,
कुलमान जुनसुकै पार्टीमा उठे पनि ऊ चुनाव लड्ने क्षेत्र कुन हो, आफ्नो क्षेत्र पर्ने भने भोट हाल्नु पाइँदैन क्यारे त, पाइन्छ?
पाइन्न।
मैले बालनलाई भोट हाल्न पाउँदैन, हर्कलाई भोट हाल्न पाउँदैन मेरो क्षेत्रमा, राम्रो लाए नि नलाए नि, कुलमानलाई हाल्न पाउँदैन, सुनिल शर्मालाई हाल्न पाउँदैन, चन्द्र भण्डारीले हाल्न पाउँदैन, पाउँछ? भीमरावलाई हाल्न पाउँदैन, पाउँछ? अब पाइहाल्यो भने त्यही हेप्ने बास्कोटालाई हो।
आफैलाई हाल्ने नि सर, चुनाव नउठ्ने।
आफू उठ्दाखेरि मैले हाल्नेको कुरो गर्दैछु नि त, होइन?
तपाईँ जतिको मान्छे उठ्नु पऱ्यो नि सर।
सुन्नुहोस्, हाल्नेको कुरो गर्दैछु नि, पहन्न त्यो होला के हुन्छ पहन्न, मलाई 2000 जनताले त उठ्नुपर्छ भन्नुपर्छ अनि मात्रै उठ्छु, होइन?
के छ तपाईँको विचार के छ भनिदिनु न आज।
नत्र मेरो खर्च मात्र किन गर्ने म, होइन? अनि त्यसपछि गएर यसरी मान्छेहरू आइसक्यो। यो आइसके पछाडि अब सय सय मान्छे आयो कि आएन सदना? गतिलो ल्याउन पाइयो? पाइयो नि, सबैलाई पुग्यो नि त, अब आनन्द भयो नि त, हामीले तर्क गर्नु परेन नि त।
पुग्यो।
कुलमानभन्दा बालेन राम्रो भने पछाडि यो बालेन पार्टीको भन्लान् भोलि, कुलमानभन्दा रासोपा राम्रो भनौँला, रविको स्वतन्त्र पार्टी। अहिले त रविको स्वतन्त्र पार्टी त हो नि त, रासोपा होइन क्या त, राष्ट्रिय होइन, आरएसपी नै हो रविको स्वतन्त्र पार्टी।
आरएसपी नै हो नि रविको, त्यही त।
रविले जित्ने होला चितवना,
राष्ट्रिय हुँदैन रासोपा।
होइन? सुन्नुहोस् न, अब मैले भनेको यस्तो भयो भने हामीलाई त्यसले आनन्द दिने रहेछ, यिनका नौटङ्की नचाहिने, अनि भ्रष्टाचार गरौँ भनेदेखि पुरै दल लागेर ढाकछोप नगर्ने रहेछ, उनीहरूको इज्जतसँग जोडिया हुनाले जो भ्रष्टाचार गर्छ त्यही पर्छ, जैसा गर्ने वैसा पर्ने। अब जापानिज अधिकारी घुस खाने, पार्टीको इज्जत जान्छ अरे भनेर गिरिबन्धु होली जापानिजलाई जोगाउने, पार्टीको इज्जत जान्छ भनेर जोगाएको हो नि त, होइन? भोटको आधारले जोगाएको होइन जापानिज अधिकारी, हो कि होइन? भए पछाडि हामीले यस्ता मान्छेहरू सर्लक्क जितेर आउने रहेछ, कसैको विरोध गर्न पनि नपर्ने रहेछ, यसरी निर्वाचित गराउनु पठाउने। यो गर्दाखेरि बडा रमाइलो देख्न पाइन्छ। अर्को सिन पनि झापाबाट दुईजनाले जितेर आउने, को को उठ्छन् त्यहाँ?
तिनवटा क्षेत्र कि दुईवटा? तिनवटा होला
क्षेत्र एउटा जिल्लाबाट दुईजना पुरुष मात्र।
ए मात्रै। झापाबाट दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, विश्वप्रकाश।
अब सुन्नुहोस्, विश्वप्रकाश, राजेन्द्र ओली, खड्गप्रसाद गिरी, सुडानी सिटाउको दुर्गा प्रसाई, स्वागत नेपाल, यिनीहरू जम्मै जान्छन्, होइन? ढ्याक लाएर जम्मा दुईजनाले जितेर आउने त हो नि। ऋण भयो जतिले ऋण बिना हुन्छ भन्छन्, दुर्गालाई हाल्छन् भोट, होइन? थाहा हुन्छ नि त जनताको आवश्यकता के भनेर। दुर्गाको बढी बढी आउने बित्तिकै दुर्गाले ऋण बिना गर्छु भनेको थियो, जनताको बिना गर्नुपर्ने रहेछ है, गर्नु पर्यो भन्ने लाग्ला नि त। अनि त्यो त बडा मजा आउँछ फेरि भोट गन्दाखेरि, होइन? त्यो त वर्ल्ड कपमा छ नि एउटा डेडलाइन, के डेड ग्रुप पर्छ क्या त्यहाँ, डेड ग्रुप क्या,
दो भनेको गर्ने।
आत्मघाती समूहमा पर्छ क्या, झापा आत्मघातीमा पर्छ। हेर्नुहोस् क्या रमाइलो हुन्छ।
त्यहाँ को को पड्किने पनि थाहा छैन।
लिग चरणमै सेमी फाइनलभन्दा खतरा हुन्छ नि त। जस्तो Argentina, Brazil, Germany, Italy, होइन, अनि पोर्चुगल, यिनीहरू पाँचवटा टिम एउटै समूहमा पऱ्यो भने दुईवटा आउने हो नि त माथि, तिनवटा त सुरुमै हार्छन्।
Portugal।
त्यो लिग चरणै सेमी फाइनलभन्दा दामी भयो त अब, होइन?
भयो भयो।
लिगै सेमी फाइनल जस्तो भयो भएन हो। त्यस्तै झापामा को को फ्याटै फालिनेमा यी 6जना मध्ये 4जना त आफल सिंह
को को तपाईँको नजरमा को को फ्याट्टै फाल्नेमा?
त्यो झापाको जिम्मा। तर हामीले जति भने पनि हुने त त्यही त हो नि। पहिला गत निर्वाचनमा के भन्थ्यो भने शालीन भएर बोल्थ्यो नि त प्रदीप गेवाली, अनि त्यहाँ अर्को को थियो? चन्द्र भण्डारी, होइन? देशभरिका जनतालाई जो दलमा लाग्दैन थियो, काङ्ग्रेसलाई चन्द्रदाईले जित्दै हुन्थ्यो भन्ने होला, एमालेलाई प्रदीपले जित्नुपर्छ भन्ने होला, तर राजनीतिबाट बाहिर जाँदाखेरि ती दुईटा मध्ये होइन जो आए नि हुन्छ भन्थ्यो आन्सर दिँदा चाहिँ, तर दुईटा मध्ये एउटा राम्रो मान्छे चाहिँ ठाडै गयो यार भन्थ्यो क्या पहिला। अहिले त को राम्रो को नराम्रो अहिले छुट्यो, त्यतिखेर छुट्टिया थिएन होइन, नछुटिँदाखेरि थाहा भयो नि त मान्छेलाई भने। यसै गरी चारवटा डेडलाइनमा झ्याप्पै जान्छन्, अनि बन्छ राष्ट्रिय नेताहरू, अनि हुन्छ त्यहाँबाट कम्पिटिसन, अनि हुन्छ आफ्नो क्षेत्रको विकास, जिल्लाको विकास हुन्छ नि त। अनि हुन्छ। अनि त्यो समस्या 10तिर बाँड्नुभन्दा माथिबाट केन्द्रबाट स्वार फालिदिन पाइयो नि त बजेट, पालिकै पछि यति पैसा त लिएर जाऊ, विकास निर्माणको जम्मै राष्ट्रिय बजेट यो किसिमले जान्छ, त्यसले यहाँनिर छुन्छ भनिदिए पछाडि जनताको समस्या जति पालिका नभएको जिल्ला छैन क्यारे त?
छैन।
सबै पालिका सबै भोटर जिल्लाकोबाट भोट ल्याउँदाखेरि सबै पालिकाबाट भोट आएको हुन्छ, ती पालिकामा जान्छ। अनि बस बजेटमा के गर्ने हामीले? उच्चतम आवश्यकता कुन हो, सबैभन्दा छिटो हल गर्नुपर्ने समस्या, सर्वाधिक बढी जनताले सुख पाउने र सबैभन्दा चाँडो हल गर्नुपर्ने, त्यसमा पर्छ बजेट। जस्तो अहिले के भयो यो हाम्रो के अरे त्यो हाम्रो लौरेमान होइन, गणेशमान होइन, गणेशमान फाउन्डेसनमा त्यत्रा पैसा लिएर जाने, अनि यो 3 वर्ष बन्न पर्ने मुक्सिना सम्पन्न हुनुपर्ने धुलखेलको बाटो चाहिँ बजेट अभावको कारणले अरू 2 वर्ष धुलो खानु पर्ने, भैरव जाने बाटोमा चाहिँ 2 वर्ष अर्को बजेट कम हुन्छ अरे भनेर 3 वर्ष पछाडिसम्म मान्छेले धुलो खानु पर्ने पर्छ।
लौरेमा?
कम गाडी कुद्ने ठाउँमा पिच किन गर्नु पर्यो? फाउन्डेसनका लिएर गएर हल बनाउनलाई किन पर्यो? करोडौँ लिएर गएर कार्यकर्ता पस्नेमा। भनेपछि प्रायोरिटी के हो, पहिला त्यो गरिन्छ, बनाउने हो भ्यू टावर पनि। तर भ्यू टावर व्यापार बढे पछाडि भ्यू टावरले त्यो ठाउँको शोभायमान बनाउनुका लागि बनाउने हो नि। भ्यू टावर बनाएको नामबाट जग्गा बेचेर नाफा कमाउने गरी खड्ग प्रसाद गिरीको बुद्धि लाउने हो। पान खाएर थुकिया भाउमा किसानको जग्गा किन्ने, अनि त्यहाँ राज्यको बजेट हालेर भ्यू टावर बनाउने, अनि त्यस पछाडि गएर छेउछाउको जग्गाको भाउ बढाउने, भाउ बढाएर भ्यू टावर बनाए भन्दा बढी जनता छोरा जग्गाबाट कप्लक्क आफू खाने, दलालले खाने, जग्गा दलालका how to कमाउ नीति अपनाएर गर्ने हो। बजार कहाँनिर बनो, तराईमा चाहिन्छ भ्यू टावर, मलाई थाहा छ, सबैलाई थाहा छ नि त होइन। धरहरा पनि बनाएको पहिला धरहरामाथि चढेर पुरै देश हेर्न पाइयो भनेर हो नि त। त्यो भएको हुनाले होइन, त्यसकारण मैले के भन्छु भनेदेखि यो देशको निर्वाचन प्रणाली अब दलीय रूपमा जानु पर्दैन, किनभने दल फाइदा होइन, दल दुर्भाग्य रहेछ होइन। यी तिनवटा दल बदमास भए, यिनलाई फाल्नु पर्यो भनेर 8 वर्ष भयो कराएको छ कराएको छ कराएको छ गरेर यी डाका भए भनेर भने अब सँगै कराउने पनि तिनै दलमा फिर्ता रे घर फर्क अभियान भने पछाडि कुन दिन निम्तो आउँछ भनेर कुरेर बसिरहेको छन् फटाहरू, भाउ खोजेर सडका हो, निम्तो नआइजान्न भनेर हो। एउटा अर्को यिनको वैकल्पिक दल बनाउनु त राम्रो राम्रो मान्छे बनाऊ भने पछाडि जसलाई राम्रो जनताले भन्थ्यो त्यो सिँगै पार्टी खोल्ने है, ल ल घटेर किन्ने हिँडे जस्तै राज्य प्लटिङ गर्ने
भनेपछि यी सबैजना रासोमा जानु पर्थ्यो, बालेन कुलमान।
होइन। रासोपामा जानुपर्छ भनिनँ मैले, राष्ट्रिय सहमतिको अर्को दल बनाएको भए हुन्थ्यो नि त। कसैको दलमा जाऊ नजाऊ भनिनँ मैले क्या। कम्तीमा उद्देश्य राज्य बनाउने र जनताले जुन जुन व्यथितिहरू अहिलेसम्मको हामीले अरूलाई गाली गर्नलाई त व्यथिति देखेर न गाली गऱ्यौँ, त्यो व्यथितिलाई कसरी समाधान गर्ने भन्ने उपाय निकालेर अनि एउटा चाहिँ पूर्ण रूपले जनताले विश्वास गरेका व्यक्तिहरू र स्वच्छ छवि भएका भन्छौँ नि हामी, जनताका नजरमा बिग्रेको छवि नदेखाएका पात्रहरू एक ठाउँ मिलेर छवि कसरी बिग्रियो त्यो छवि बिग्रिने बाटोलाई बन्द गर्ने उपायसहित ल हामीहरूलाई दिनुहोस् भनिदिया भए निर्वाचनमा नयाँ एउटा इमान्दारहरूको चाहिँ एउटा पार्टी बनेको भए, इमान्दार व्यक्तिहरूको पार्टी बनिया भएदेखि त भयो ती जम्मैलाई खोल बढाजी गरेर जनताले त एकै ठाउँ भोट हालिदिन्थ्यो नि त। नेपाली जनता कमजोर यस्तो छ उस्तो छ भनेर भन्या भएर हेर्नु पर्दैन नि त होइन।
नेपालीहरू सचेत भइसक्यो सर।
सचेत म त हेर्नुहोस् है, गन्दा 17 भोट पुगेन 100लाई, भन्दा 380 भोट आएको मेरो, गन्दा 100लाई 17 पुगेन भन्दा 380 भोट आएको मेरो, तिनवटा घरको 80वटा बाहिरको काभ्रेली जनताको 83 भोट।
83 भोट।
यसरी सल्युट गर्छु नि मैले काभ्रेली जनतालाई, चेतनालाई, त्यो जनताको चेतनालाई। मैले गएर भोगेर आएको मान्छे होइन, मलाई किन 380 भोट 100 भोट नै आएन लाज भएन भनेर भन्दाखेरि लाज नहुनुको कारण के थाहा छ?
भन्नुहोस्।
मेरो भोटको लागि मलाई लाज होला होइन, तर त्यो जनताको लागि मेरो यति गर्वका साथ सान फुल्यो नि। किन फुल्यो थाहा छ तपाईँलाई?
किन सर?
16जना उम्मेदवार उठेका थिए, तिनजनालाई भोट हालेर चौथो र पाँचौँले कार्यकर्ताले मात्रै हालेको, बाँकी रहेका 11जनालाई 100मै बडो माथितिर भोट हाल्दैन जनताले। कन्फर्म हाल्ने भए पछाडि किन राखिराख्ने भोट? त्यस 11 मध्येमा म परे बहुमतको,
ए 11 मध्येमा बहुमतको तपाईँ।
बहुमतमा म परे हो।
ए
हामी त प्रमाणित हो नि त। फेरि
कसरी?
इष्टमित्रलाई भोट नदिए मान्छे मैले इष्टमित्रलाई के गर्नुपर्छ?
तपाईँको नाम त्यहाँ पुगेन होला नि त, प्रस्तावमा प्रस्तावित भएन होला।
परेन। मलाई रिगल ढकालले शपथ खुवाउँछ भने पछाडि म नाम बोकेरै गइनँ। किन खाने म? दिन रात शराब नि ढुङ्गो कुटेर काङ्ग्रेस एमालेलाई, अनि त्यही काङ्ग्रेसको राष्ट्रपतिसँग शपथ खानलाई किन जाने? राष्ट्रपतिको पदको गरिमा राखेको छ भनौँ भने नाम काटेर सही गरेको छ नागरिकतामा।
विद्यादेवी भण्डारीको
अर्को भन्नुहुन्छ भनेदेखि रिगल ढकाललाई छोडिदिएर मैले होइन सम्माननीय राष्ट्रपति रिगल ढकालज्यू भन्ने गरेको छ।
उपचारको नाममा आफू लगायत सासूलाई पनि राष्ट्रको सम्पत्ति खर्च गरेर उपचार गरेको आरोप लागेको छ।
लिएर गर उपचार गरेर लिएर हिँडेको छ। छोरो बेलायतमा 8-10वटा प्रपर्टी जोडेर बसेको छ।
ए
राजीनामा दिए भोलिपल्ट है रिटायर होम इन लन्डन भनेर बस्नु परेको छ, रिटायर इन लन्डन भनेर बस्नु परेको छ।
रामचन्द्र पौडेल।
अर्को अनि के त नि चिन्तामणिको घर कहाँ भने पछाडि त्यस्तासँग गएर शपथ खाने चाहिँ किन भने नि?
ए त्यस
ओइ दुर्गा प्रसादले अहिले भने जस्तो सिडिओले बोलाउँदाखेरि आफै गएर वार्ता बसे, लोकसेवा आयोग लडेर आएको नि त सिडिओ होइन। अहिले गृहमन्त्रीले बोलाउँदाखेरि चाहिँ सचिवालयको सदस्य पठाइदिए 27 बुँदे मागसहित। किन? ओम प्रकाश चित्त बुझेन गएन नि, के भयो
ठिकै हो,
गर्ने त्यही हो नि,
चित्त नबुझेपछि नजान पाइयो।
पाइयो नि, पठाइदिने हो नि अर्कालाई।
अब के हुन्छ त सर? अब यो चुनाव हुँदैन
चुनाव हुन्छ
कहिले?
21 गते हुँदैन, 82 83 मिति तोकेपछि हुन्छ।
84मा 82 त सकिन लाग्यो सर। अब 84 85 83 84।
अब मिति तोकिया दिन हुन्छ, तोकिया मितिमा हुँदैन, मिति तोकिया दिन हुन्छ।
तपाईँका भविष्यवाणी त मिल्दै आएका पनि हुन्। यो सरकारले चुनाव गर्न सक्छै सक्दैन?
कसले? सुशीला सरकार श्रीमान चुनाव गर्ने नै होइन नि यो सरकार।
सुशीला नेतृत्वको सरकारले के हो त यो सरकारको काम?
यो सरकारलाई अहिले आएको म्यान्डेट भनेको होइन प्रधानमन्त्रीको लागि जेनजीले घर बस्नलाई चुप लाग्नलाई को चाहिन्छ भन्दाखेरि सुशीला आमा चाहियो भनेर भने, उनीहरूले आमा भने। अनि त्यस पछाडि गएर शेरचन्द्र ओलीको ग्याङले सुशीला श्रीमानलाई बनाऊ, तर एउटा शर्तमा, एउटा शर्तमा। के शर्त भने हाम्रो पुनः संसद पुनर्स्थापना भएर हामी नआएसम्मलाई कुर्दिने शर्तमा
ए भनेको संसद पुनर्स्थापना हुन्छ,
95%
तर कता कता यही भाँड पहिलो भयो, यही व्यथित चल्यो भने सेनाले शासन लिन्छ भन्ने कुरा पनि छ नि।
लियो त राम्रै हुन्छ नि। हाम्रो सेना सबैभन्दा इमान्दार रहेछ त होइन, है ज्ञानी सेना छ।
ज्ञानी रहेछ।
ज्ञानी सेनाले लिए पछाडि अनिखेर त होइन हामी अब ट्रेनिङमा जानुपर्छ, कुर्सी चाहिँ तपाईँ सम्हाल्नुहोस् भनेर मान्छे खोजिहाल्दा रहेछ नि त। समस्या छैन, डर छैन, के हुन्छ कसो हुन्छ भनेर लाग्ने होइन, के गर्ने कसरी गर्ने भनेर चाहिँ लाग्नुपर्छ क्या।
ल भनिदिनुहोस् न अब के गर्ने कसरी गर्ने?
सिस्टम एप्रोचमा राज्य लिएर जाने, सिङ्गल खाता बनाएर जाने। ऊ दुर्गा प्रसादले भने जस्तो 1 लाख तलब खुवाउने हो ल, हामी पुलिस मास्टर जम्मैलाई पुगिहाल्छ।
कसरी पुग्छ सर?
दुगुना विकास गर्ने खर्च छुचाएर पुग्छ, ऋण नल्याइकन।
कसरी?
तपाईँले मैले तिर्या पैसा छ त
30,000 तलब दिन पुगिरहेको छैन
अहिले 80,000 तलबमा म जिम्मा लिएर जान्छु। अहिले ठाउँको ठाउँ यतैबाट 40देखि 45% मात्रै तपाईँ हामीले तिरेको कर त्यहाँ पुगेको छ।
यही अवस्थामा।
55देखि 60% पैसा चुआउट भएको छ जनताले तिरे। दर पनि बढाउनु पर्दैन, दायरा नि बढाउनु पर्दैन भने वज्रस्वाटहरू सडका भयो भने के हुन्छ भने चिया बेच्नेले के खाने भन्छ, पैसा भए पछाडि पो खाने त मान्छेले। एक कपमा 5 रुपियाँ नाफा खाने हो, तर चिया खाने मान्छे 100 पुऱ्याउनु पर्यो क्या 500 कमाउनलाई एक घन्टा 5 रुपियाँ हो नाफा।
तर अहिले दिनभरि बिहानदेखि बेलुकासम्म 50वटा चिया बेचेर 250 कमाएर दाल र चामल किनेर सिध्याउने होइन क्या। 200 कप चिया बेच्न सक्ने बनाउने। 200 कप चिया बेच्नलाई के गर्नु पर्यो? 200 कप चिया खान सक्ने मान्छे सबाजा बनाउनु पर्यो अर्को, ताकि किनेर खाओस् उसले। त्यस पछाडि उसको आउने हो 5 रुपियाँ खाँदा नि दिनको 1000। बुझ्नुभयो? अब प्लसमा जाने हो। ऊ पनि बाहिर गएका दिन किनेर खान सक्ने हुन्छ त अर्को चिया हो, अर्को पसला गएर अर्को सामान किन्न सक्ने हुन्छ नि त।
हुन्छ।
यहाँ सुन्नुहोस्, अहिलेको तलब दियामा हामीले सिस्टम के गर्ने, तपाईँ हामीले तिरेका कर तिर्दाखेरि कर लिएर गएर जनताको अन्तिम उपभोक्ता हो कर तिर्ने मान्छे, त्यो कर तिर्ने मान्छेका तीनवटा चिजमा पैसा छुट्याइदिने पहिला करैबाट। आखिर राज्यले पनि बजेटमा गएर बजेटबाट आउने तिनी हो, अरू केही पनि होइन। तर यसो गर्यो भने त्यो पैसा हराउँदैन। अहिले गरिहाले चुहिएको चुहियै छ, अहिलेको चुइनी भाँडोबाट पाइपबाट लिएर आएको पानी भयो होइन, पछिको पानी भनेको नचुइनी पाइपबाट लिएर आउने पाइप पनि हो। नचुइनी भनेको जसले दिएको त्यसले थुन्ने पानी चुहिया, जसले दिएको त्यसले थुन्ने भए पछाडि, जनताले थुन्ने भए पछाडि आफै आयो। जनता त जताततै छ नि त। पानी पालेले मात्रै थुन्ने भइदिए भए पालेले नभेट्दाखेरि चोर्न लान्छ अर्काले। जनताले थुन्ने भए पछाडि त वन जोगाजी गरेर जनताले जोगाउँछ, बुझ्नुभयो नि। त्यो भए पछाडि के हुन्छ भने अब मैले तपाईँलाई एक रासै बढी आउँछ भने त्यसकारण पुग्छ। यो रह्यो स्रोत। अर्को, जनताले तिरेको करलाई सिधै 10% शिक्षामा, 10% स्वास्थ्यमा र 10% तपाईँको सामाजिक सुरक्षा अर्थात् ओल्ड एज पेन्सनमा 30% छुटौँ। तपाईँले 6% तिर्नुहुन्छ नि अहिले, 6% तिर्दाखेरि तपाईँले 600 रुपियाँ 10,000 कमाउनु भयो, 1 लाख कमाउनु भयो, तपाईँको 6,000 काट्छ होइन। यो 6,000 काट्दाखेरि 6,000 मध्ये तपाईँको 200 रुपियाँ पैसा तपाईँको स्वास्थ्यमा प्रिमियम, 200 रुपियाँ पैसा तपाईँको शिक्षा प्रिमियम, 200 रुपियाँ पैसा तपाईँको कहाँ गयो?
बिमा।
बिमा होइन, 10% भने 600 रुपियाँ। 1 लाख तपाईँले यहाँबाट आयो भने 600 रुपियाँ पैसा स्वास्थ्य बिमा गयो, 600 रुपियाँ शिक्षा कोषा गयो, 600 रुपियाँ पैसा तपाईँको पेन्सन कोषा गयो। अब बाँकी रह्यो 6,000मा 6 तिया 1800 गए पछाडि 4200 रुपियाँ। यो 4200 रुपियाँ पैसा लिएर गएर देश विकास र राज्य सञ्चालन गर। राज्य सञ्चालन गर्दाखेरि अब शिक्षा मन्त्रालयलाई बजेट छुटाउनु पर्यो।
परेन,
अहिले शिक्षालाई कति पैसा छुटाएको छ? 2.5 खरब घटो।
घटो।
स्वास्थ्यलाई स्वास्थ्य मन्त्रालयले बजेट छुटाउनु पर्यो।
परेन,
जनता छोराले कहाँ बिमा पाइन्छ भनेर लाइन भन्न जानु पर्यो।
परेन।
जम्मैतिर त्यही पैसाले प्रिमियम तिरे पछाडि बिमाको उपचार गर्न पाइयो।
भयो।
त्यस पछाडि गएर अब स्वास्थ्य मन्त्रालयले बजेट छोड्नु पर्यो, अनि इन्स्टिच्युट बन्द गर्नुपर्छ, बिरामीले पैसा तिर्नु पर्यो,
पर्दैन, परेन, परेन, सक्यो।
सकियो, पैसा तिर्नु परेन नि त। त्यो लैजा 600 रुपियाँ पैसा लिएर जा, सञ्चय कोषमा राखिदिए। गौरव अहिले कति वर्षको?
26
26 वर्षको। त्यो 600 रुपियाँ कहिले फिर्ता पाउने?
60 भएपछि।
61-62 वर्षमा पाउने। 61-62 वर्षसम्म यसै गरी महिनै पछि 600 600 600 युट्युबको मात्रै त्यो कमाएको पैसा अर्को ठाउँ खर्च गरे, मोटरसाइकल किन्या, गाडी किन्या, घर किन्या, छोरीको बिहे गरे, ज्याकेट किन्या, प्यान्ट किन्या, फिल्म हेरे, कर्नलाई ठाउँ कहाँनिर छ? प्लेन चढ्या,
34 वर्षसम्म जम्मा भयो।
गाडीमा तेल हाले, जम्मै पैसा खुद्रिका खतरा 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 हाले पछाडि 20,000 के दुर्गा प्रसाईले बुढेसकालको भत्ता 10,000 भनेको छ, 25,000 दिनु पुग्छ हो। एभरेज आयु कति? 72। कति वर्ष दिने हो? 7.5 वर्ष। जम्मा 7.5 वर्ष दिने त अनि जम्मैलाई होइन, 59मा मर्नेलाई दिनु पर्दैन क्या अरे त, पेन्सन खानलाई त बाँच्नु पर्ला नि त,
हो।
होइन? पर्छ हो।
अब त्यसलाई पर्दैन। अब 74 76सम्म बाँच्यो भने होइन, खड्गे बराबर बाँच्यो भने, सेरे रामचन्द्र जस्तै बाँच्यो भनेदेखि 6-8 वर्ष बढी खान्छ भयो।
यिनीहरूले भत्ता पनि लिन्छन् होला सर,
कसले?
केपी ओली
ए यिनीहरू पैसा भने पछाडि जम्मै त्यो के हामीहरूका गाउँतिर भन्थे नि होइन, त्यो फोरा टिप्या, त्यो फोरा पर्या जिउराले टिप्छन् भने जस्ता हुन् मान्छे हुन्।
भत्ता पनि लिन्छन् यिनीहरूले।
एउटा पनि जस्तो विरोध सापकोटाको ल सुन्नुहोस्, मिस नेपाल अहिलेको चर्चित मिस नेपाल को
श्रृङ्खला
जसको मुखमा पनि मिस नेपाल भने पछाडि श्रृङ्खला कतिवटाको नाम आउँछ नि त। मिस नेपाल त त्यस पछाडि पनि धेरैवटी भइसक्यो नि त,
किन भन्दा विरोधकी छोरी भएर के हो त?
होइन? राम्री भएर कसरी राम्री भए थाहा छ?
ए कसरी मेकअप गरेर कसरी तत्त्व के हो त?
होइन नि, तपाईँलाई तत्त्वै थाहा छैन।
घुसको पैसाले
सांसदबाट औषधि उपचारको खर्च पाइने थियो, त्यो पाइने बेलामा विरोध खतिवडाले बिरामी नभइकन उपचारमा डाक्टरलाई लिएर गएर बिल लिएर गए पछाडि पैसा आउँछ अरे भने पछाडि ए बाबु मलाई अलि महँगो महँगो औषधिको बिल बनाइदिएन होइन, औषधि उपचारको पैसा नै आइहाल्छ मलाई त बनाइदियो भने पछाडि उसले बिल बनाइदिएछ। महँगो औषधि बनाउने बेला सुत्केरी हुँदाखेरि, सुत्केरी हुने बेला त्यो सुत्केरी आइमाईले खाने औषधि महँगो रहेछ, त्यही औषधिको नाम लेखेर हाल्दैछ। विरोध खतिवडाले लिएर गएर त्यो औषधिको बिल पेस गरे होइन, अनि सदनबाट
पास गरे।
पैसा आयो खाता, पछाडि यसो अडिट रिपोर्ट गर्दै लिएर गएको त आइमाईले खाने, सुत्केरी हुने आइमाईले खाने औषधि लोनी मान्छे सांसदले खाएको भेटियो।
ए रियल हो यो?
त्यही सुत्केरीले खाने औषधि बाउले खाएको हुनाले श्रृङ्खला राम्री भएर जन्मिए।
ए
राम्रो कुरो रियल भन्नुहुन्छ, यो रियल होइन, सत्य घटनामा आधारित
यदि कसैको जीवनसँग मेल खान गएमा,
होइन। यो विरोध खतिवडाको जीवनसँग मेल खान नगएमा क्षमा प्रार्थी छु, नगएमा मात्रै क्षमा प्रार्थी छु।
ए नगएमा मात्रै। अब अर्को मङ्सिर 7 आन्दोलन हुन्छ हुँदैन सर? के लाग्छ अब?
हुन्छ, सरकारले यो माग पुरा गरेन भने हुन्छ।
हुन्छ?
ए अब मैले तपाईँलाई अलिकति भन्दै थिएँ, स्वास्थ्यको शिक्षाको यिनीहरू हो। अब कसरी पैसा दिन सकिन्छ भने पछाडि अब पेन्सन भनेर नदिने, किनभने हाम्रो यही कोषले, सामाजिक सुरक्षा कोषले त पाउने भयो, त्यो गौरवले पनि पाउने, मैले पनि पाउने, कर्मचारीले पनि पाउने, पुलिसले पाउने, आर्मीले पाउने, जम्मैले पायो, सबै नेपालीले पाउँछ। ओल्ड एज पेन्सन पायो, सबैको सबैलाई समान रूपमा पायो। अब न्यु खोज्छ त कर्मचारीले अहिले, अब त्यस पछाडि गएर कर्मचारीले न्यु खोज्नु पाएन। किन पाएन भनेदेखि अब पेन्सन दिनु नपरे पछाडि एकजना प्रहरीले 20 वर्षको उमेरमा सेवा प्रवेश गर्छ, 40 वर्षको उमेरमा पेन्सन पाक्छ, ऊ 82 वर्ष बाँच्छ भने 42 वर्ष हाफ पेमेन्ट काम नगराइकन राज्यले दिनुपर्छ। पऱ्यो कि परेन?
पर्यो।
60 पछाडि बराबर पाउने भए पछाडि त्यो पुलिसलाई राज्यले 42 वर्ष पेन्सन दिइराख्नु परेन, पऱ्यो?
पर्यो।
त्यो पेन्सन दिने पैसालाई अहिले लिएर आएर अहिले 35,000 तलब छ भने त्यस पेन्सन बराबरको 15,000 पनि अहिले थपेर दे। उपदानको पैसा हो, अनि त्यो पेन्सनको पैसाहरू लिएर आएर ती दे, औषधि उपचारको पैसा पनि लिएर आएर अहिले थप दे। अब अहिले 35,000 खाने मान्छेलाई 55,000 दिन पुग्यो कि पुगेन?
पुग्यो,
बडो उसले आजै खर्च गर्न पायो कि पाएन?
पायो।
पायो होइन, 55,000 पुऱ्याइदिए। अब 55,000 कमाउँदै लिएर जाँदाखेरि उसले कमाइ गर्ने बित्तिकै के काट? त्यो शिक्षाको, स्वास्थ्य कोष र पेन्सन कोष काट, सुपर सेभिङ। त्यही पैसाले होइन, त्यो 55,000 तलब आयो तँलाई 5,000 रुपियाँ पैसा तेरो सुपर सेभिङमा छ, यो पैसा तैँले 55 काटे पछाडि मात्र झिक्न पाउँछस् है भनिदिने। 55 वर्ष अगाडि झिक्न नपाउने सुपर सेभिङ हो। एकचोटि काटौँ।